I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। हामी पनि सबै सन्चै आराम नै छौँ। सम्पूर्णलाई ह्याप्पी होली। र हामी पनि अब होलीको रमझम हेर्न जाँदैछौँ। ओहो, हेलो भन्नु होला दुईजना। यता हाम्रो समीक्षाजी, प्रतीक हेलो भन। बाबुले चाहिँ बिहानै होली लगाइभएको थियो।
गमक्क परेर।
टोलमा सानो सानो भाइहरूसँग, आफ्नै साथीहरूसँग खेलिरहेको थियो। अहिले चाहिँ सबैको अनुहार हेर्दाखेरि रङ्गी बिरङ्गी देख्छु नि, हाम्रो अनुहार चाहिँ छैन। हामी चाहिँ बिहान खेलेको थियौँ। मैले चाहिँ बिहान खेलेँ, बहिनीहरू चाहिँ खेलेन है बिहान। अन्त बहिनी त सुत्दै थियो, मैना खेलिन, समीक्षाले अबिर मात्रै लायो।
खेल्छ त छोडिन होली।
के अरे?
10 बजी उठेको मान्छे फोटो खेल्छ होली।
होली खेल्नको लागि चाहिँ आज चार उठ्नुपर्ने हुन्छ। अब यहाँबाट चाहिँ हामी लेक साइड जाऊँ भनेको बस प्याक भएर अघि एउटा बस आएको थियो तर बसले नै रोक्दैन। अब चाहिँ हामी अब एउटा बस कुर्छौँ, अनि कुरेर त्यसमा पनि प्याक आयो भने चाहिँ हामी चाहिँ हिँडेर जान्छौँ। अब उताबाट गयो भने छिटो हुन्छ कि।
उता पुग्न सक्थ्यो है हामी है।
अब यहाँबाट छिर्नु पर्ने हुन्छ, ड्याम साइड हुँदै जानुपर्छ।
जानु त ढिलो नगर भयो।
सबैलाई हेर्छु।
कहाँबाट जाने? यहाँबाट।
हामी यहाँ कुरेको कुरै भएको, बस पनि आएन। यताउता गर्दा गर्दा ढिलो भइजाने क्या है हामी चाहिँ है। त्यही माथि बस नआउने। ल हामी लेक साइडतिर देखाउँछु के कस्तो छ।
अरे
बाई बाई। अब चाहिँ हामी यहाँ हिँडेर जाँदैछौँ साथीहरू, बस आएन।
मलाई त भ्लग बनाउन नि
बस आएन। अब हामी के गर्दैछौँ रे, के गरेर जाँदैछौँ रे?
हामी अब यी पैदल दुईटा 11 नम्बर बस भन्छ यसलाई।
11 नम्बर बसमा भनौँ न।
11 नम्बर बसमा चाहिँ जाँदैछौँ।
प्रत्येकलाई चाहिँ मैले अब यसरी बोकेँ। आया, अब हप्पा गरौँ भने सकिन्न, त्यही भएर झोला लिएर आएको। यसरी बोक्दा चाहिँ एकदम कम्फर्टेबल हुन्छ, सजिलो सकिन्छ पनि, त्यही भएर अब यसरी बोक्दैछौँ। अब हामी चाहिँ यहाँबाट ड्याम साइड हुँदै जाने। अब यता हामी हिँड्दै जाएको कतिखेर पुगिन्छ थाहा छैन। हेर्दै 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 जाने पनि। हामी चाहिँ उता लामो बाटो एकदम लामो हुन्छ भनेर हामी अब यो भित्री भित्री गल्ली केदार के मन्दिर रे हो, त्यो मन्दिरतिर पुग्ने बाटो बाटो हिँड्दैछौँ हामी। के रहेछ बाबु? पोखरा रहेछ है। यो बाटो झन् एकदम राम्रो रहेछ। वाउ। ल होइन, काफल फल्ने बेला भयो, साँधे पाक्ने बेला भयो, साँधेर खानु बेसरी मिठो हुन्छ काफल। ए कति राम्रो रहेछ यो बाटो बरु है। उताको बाटोबाट हिँड्नुभन्दा त यही छेउछेउ बाटो हिँड्नु, तालको छेउछेउ बाटो। ए तालको हामी छेउछेउ हिँड्दैछौँ। प्रतीक, प्रतीक, होली लाग्यो होली। त्यतै हो कन्सर्ट लगाएको। केटीहरू हिँड्दैछ लुम्रुक लुम्रुक। आहा, ए मैना कसरी हिँड्ने रे समीक्षा यो बाटोमा?
यसरी भनेको थियो गाइस, यस्तो गरेर।
हँ? त्यही त नि के बरु कति रमाइलो बाटो रहेछ यो बाटो बरु। होइन, चौतारी कति राम्रो है। मैला हो त्यो। कुवाको पानी कान्छी नानी। हामीलाई त एकदम रमाइलो हुँदैछ, यसै यसै रमाइलो हुँदैछ। प्रतीकले कस्तो हुँदैछ?
तिम्रो नाम बहिनी।
परिचय पाम हिमाल जस्तै। गाई गोरु चर्दैछ यहाँको चाहिँ मजाले। ऊ यहाँ कि फोहोर नभएको भए यतिकै आनन्द आएर बस्न नि मजा हुँदो रहेछ नि है।
चौकी पो निस्किन्छ त। चौकी कहाँबाट?
लेक साइड यहाँ बसुन्धरा पार्कभित्र चाहिँ यस्तो रमाइलो हुँदाखेरि यहाँ साथीहरू हामी पनि बल्ल तल्ल यहाँ आइपुग्यौँ। त्यो पुलमा हिँड्दाखेरि घचाक घचाक भएर कस्तो अप्ठ्यारो भयो। आमा, यहाँ त होलीको मान्छेहरू टन्नै छन् त हो।
धेरै हो।
कता जाने? यहाँ कि उता?
कहिले नै आएको थिएन यहाँ त भाइ।
मैले कहिले नि आएको
म नि आएको थिएन होलीमा त कहिले।
हेर्नु न यहाँ होली लाएर, होली लाएर। म कहिले नै आएको थिएन, फर्स्ट टाइम हो मेरो। आजको दिनमा है। पार्किङमा हेर्नु न, पार्किङै छ। आमामामा, पार्किङ। हामी चाहिँ हेरेको हेरे भयो। सब पुलको घाचक घाचक भयो जस्तो भएको।
मलाई पनि भइरहेको।
किन हो? धेर हल्लाइदियो। आमा, यहाँ हेर्न, यहाँ कति भिड हो। म कहिले आएको थिइनँ यस्तो होलीमा लेक।
त कहिले नि आएको थिइनँ, फर्स्ट टाइम।
हामी सबैको फर्स्ट टाइम यो होली। कस्तो भिड छ बाबारे। प्रतीक, तिमीहरूलाई कस्तो लाग्दैछ होली? ठिकै। ए आमा, के हो यस्तो? न्यु इयर भन्दा पनि बेसी भएको गएको थिएँ है, न्यु इयर भन्दा नि बेसी।
लेक साइडको माहौल यस्तो छ है गाइज। भिड हेरौँ त, भिड, आमामा आमामा।
ए, हातहरूले ए, लगाउँछु नि।
होली लाग्दैछ है गाइज।
क्यामेरा उल्टो भएर सोल्टिनी।
के गर्ने त?
क्यामेरा उल्टो भएर सोल्टिनी।
के गर्ने त?
हामी अहिले
लेक साइड आइयो गाइज। आमामामामामामा, बच्चाहरूको
होलीको माहौल चर्किँदैछ, my God. चर्किराखेको रहेछ।
हामीलाई थाहा थिएन भन्न।
हामीलाई थाहै थिएन, हामी घरमा बसिरहेको, कुवाको भ्याकुत कुवाको कुवा भन् जस्तो भएर बस्यो। अहिले चाहिँ हामी यहाँ बाहिर आइसक्यौँ।
बाहिर आएको के अरे, धन्दै दल्दी गयो है।
हामी चाहिँ यहाँ खाजा खाँदैछौँ।
यो दिने कि कुन दिने?
हो, त्यो दिनु पर्छ। अब चाहिँ हामी यहाँ खाजा खाँदैछौँ। ल हेर न यहाँको माहौल।
फ्रुटी।
हामी त हिँडेको हिँडै छौँ। कति अब खाजा खाने।
मेरो हात एकदम हल्लिया छि।
अलिक तपाईँहरूले कन्ट्रोल गरेर हेरिया छि, यहाँ हाल्यो निकाल।
टाउको दुखिया छि होला।
लेक साइडको माहौल फेरि बहुत बढिया भइया छि। हेर्नुहोस् न। अबिर अबिरको माहौल। My God. सुरु भयो, सुरु भयो अब।
मैले भने होइन, सजिनाले यता राख भनेर।
म त लाउनु मन लाग्यो नि।
न, न, न।
लगाइदियो भने झन् लगाइदिन रहेछ नि।
मैले भन्थेँ नि।
ए, कति च्यापोमा लगाइदिइराख्ने झन् है।
लाउन मन लाग्थ्यो, त्यसलाई लगाइदियो।
लगाइदियो। अब तिमीहरूको टाइम स्टार्ट भयो।
ल, सुरु भयो अब यहाँहरूको होली।
स्टार्ट भयो, ठ्याक्क सजना। घरिको रहेछ। ह्याप्पी होली, बल्ल होली आयो।
समीक्षा।
बल्ल होली आयो। समीक्षा। दारी बनाइदिइहाल्यो समीक्षालाई। नानी, यो हाल्दै त।
ह्याप्पी होली ल। ह्याप्पी होली, धन्यवाद।
के अरे?
सुरु भयो। समीक्षा। आया। के अरे?
समीक्षाले चाइनिज जस्तो देखे जस्तो छ।
ल, आउनु। सुत्यो त।
अँ, त निदाएन है।
मेरो हात त एकदम हल्ले हो। यो मान्छेहरू टाउको दुख्ने। हल्लाएको।
हामीले एकदम प्र्याक्टिस।
नयाँ ट्रिक हुन्छ साथीहरू।
बस्ने आइडिया।
मसला मरिच।
समीक्षालाई होली लागेको छ। बहिनी चाहिँ बसी बसी हिँडेछ। अनि यहाँ मैनालाई अनि मलाई पनि छोरा छोरा लाखा। यहाँ हेर्नु न कस्तो गरेको नि यहाँ। हामी चाहिँ यहाँ चटपट खान बस्यौँ। हाम्रो मेरो टक्क खान बस्यौँ। मेरो बाबु चाहिँ सुत्यो क्या, अनि यस्तो रमाइलो हेरेको त यस्तो त प्रतीक त उतातिर एकदम भिड थियो र हामी चाहिँ यता खाली खाली ठाउँतिर आयौँ।
के भयो बसेर?
हाम्रो चटपट। चटपट।
मैले भनेको बनाउनु।
यहाँ बस, खाना यहाँ बस।
यो यसरी खुल्छ न। कस्तो भयो?
बाबा लेख्दा त आज छोइ नसक्नु भयो।
चाहियो ढ्वाङ ढ्वाङ गर्दा त मुटु हल्ले यार।
अब चाहिँ हजुरलाई के भएको यहाँ?
मलाई अन्याय भयो हजुर। म बाटोमा हिँडिरहेको थिएँ, सिधै हिँडिरहेको थिएँ, एकदम चाहिँ आएर मलाई कलर लगाइदियो। कलर पनि लगाइदिनु, चुङ्गा बनाइदियो, मलाई दारी बनाइदियो, ल हेर्नुहोस्।
पुष्पा।
अन्याय भयो मलाई, अन्याय। पुष्पा झुकेगा नहीं साला।
आया, आया।
यस्तो बनाइदियो मलाई, यस्तो गराइदिएছি, मलाई मन परेन छि, भयो बन्द गराएछि।
मैनाले के भन्न आएछि?
अन्याय भइआछि हामीसँग, अन्याय भइआछि।
अन्याय भइआछि रे।
दुईटालाई नलगाइदिएछि, हामी दुईटालाई मात्र लगाइदिएछि।
म भनौँ ठिक। यस्तो लाउन आयो भने, लाउन आयो भने ठ्याक्कै यस्तो भिडियो गर्ने।
बहिनीले त त्यतै गर्थ्यो। बहिनीले त लाउन आउँदाखेरि भिडियो ठराइहाल्थ्यो कि।
अन्याय भइआछि।
म त प्रतीक भएर नलागिदिएको। ठिकै छ।
उडाइ उडाइ लाग्ने बच्चा अरे।
ए, बच्चा रहेछ।
ए, बच्चा रहेछ यार, अरे। रमाइलो भइआछि एकदम एकदम। ए आमा, पिङ घुमेको घुमेकै छि। हाम्रो भाषा के भइआछि, के भइआछि?
के भइआछि? बाटोमा हिँड्दा यस्तो अन्याय हुन्छ।
अत्याचार भइआछि। अत्याचार भइआछि।
मलाई भएको छैन ल।
मलाई अत्याचार भइआछि यहाँ।
हामीलाई त रमाइलो नै लागेको छ है। रमाइलो भइआछि एकदम।
अत्याचार भइआछि।
हामी त घरबाट हिँडेर आएछि। समीक्षालाई अत्याचार भइआछि। डार्क कलर च्यापुमा घस्दियाछि ल पक्कै।
पुष्पा। झुकेगा नहीं साला बनाइदियाछि। झुकेगा नहीं साला बनाइदियाछि।
पुष्पा।
ल। एकजना बच्याछि, एउटा दाइले आएर लगाइदिएछि, एकदम
लगाइदिएछि।
लगाइदिएछि होइन, जबरजस्ती भनेर लगाइ।
एकदम ठिक गराएछि, एकदम बचेको मान्छे छि यहाँ।
आया, मैसा।
बनाइदिने यार, निधारमा दलेर।
मलाई त दिदी भनियाछि। त्यो मान्छेले दिदी भनियाछि।
बच्चाको दिदी भनेको।
मलाई त ह्याप्पी होली है दिदी भनियाछि। म दिदी देखिछि।
म भागेँ, म भागेछि। मिलाइ, नमिलाउ दिदी, नमिलाउ भयो। नमस्ते।
बहिनीको कानमा हेर।
मिक्स कलर लाउनु भयो, यता गालातिर घुस्केर है।
नमस्ते।
नलगाएपछि तर एकदम ठिक गरेको छि। मान्छेले नभने नलगाएपछि तर नलगाएपछि तर यसले जबरजस्ती भनेर लगाएपछि।
समाति समाति।
अन्याय भइरहेको यहाँ। तँलाई भन्दा बढी मलाई अन्याय भएपछि। एकदम ठिक भएपछि, एकदम। तँलाई त आफै आएर लगाएपछि, तैँले त मलाई जबरजस्ती लगाएपछि।
आया, मेरो त हात हात काले। ओके, सबैजना।
काछी।
काछी। उठेछि। उठ उठ, ह्याप्पी होली भनेपछि सबैजनाले। यहाँ रमाइलो गरियाछि।
यसले बिस्कुट खाएन अघि?
अलिकति मात्रै खायो, दुईटा पत्ता खायो त्यहाँ।
झाउ लाग्छ बिग बक्स यार।
बाङ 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 भनिराख्ने।
कस्तो भएको मेरो त झ्याइ झ्याइ झ्याइ।
प्रतीक, हेर त, आज फुपूहरूलाई कस्तो भयो? तिमीले कस्तोमा देखेको थियौ र कस्तो भयो?
को?
यता भन्यो। ए प्रतीक।
अँ, खाने ठिक गऱ्यो मेरो त। होइन, बाबुले नलाइदिनु।
एलर्जी हुन्छ।
किन लाउने नि है? यो कस्तो तर्सियो नि त।
यसलाई त नुहाइदिनु।
आइसक्रिम खाए जस्तो भयो त्यसलाई।
पुछिदिन्छ यसलाई, पुछिदिन्छ यसलाई, पुछ्यो भने कस्तो हुन्छ?
ल साथीहरू, हामी चाहिँ घर पनि आइसक्यौँ। होली सोली र खेलेर घर पनि आइसक्यौँ। बाटो यति प्याक थियो, यति प्याक थियो, मलाई चाहिँ आधी बाटोसम्म मैले चाहिँ वहीँ हलनचोकसँगै बाबाले लिन आउनुभएको थियो। म र प्रतीक चाहिँ बाबासँग आयौँ र यिनीहरू चाहिँ हिँड्दै हिँड्दै आएछ। अब हामी यताउता काम गर्छु लगाएर किन घुमेको होला त्यहाँनिर प्रतीक गुरुङ?
लेक साइड गएको अनि त्यसपछि
अब चाहिँ हामी यताउता काम गर्छु, के अरे, कपडा सपडा पट्याउनु पर्ने छ। अनि यो अनुहारहरू पनि धुन पऱ्यो, कलर हालेर। ल, आजको भ्लग मेरो के कस्तो भयो, तपाईँहरूले एकदम हेरिदिनु होला, लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला मेरो युट्युब च्यानललाई। मैना, के भन्न चाहनुहुन्छ?
म त खै के भन्ने हो र।
आजको होली कस्तो भयो?
एकदम रमाइलो भयो, तर के गर्नु,
हिँडेरै गयौँ, हिँडेर आयौँ।
हिँडेरै गयो मेरो दिन।
हिँडेर गयौँ, हिँडेर आयौँ।
खुट्टा दुख्यो।
अब कपडा पट्याउनु पर्ने छ त्यहाँ। समीक्षालाई कस्तो लागिरहेछ?
मलाई एकदम ब्याड।
समीक्षालाई त एकदम होली लाहा। पछि झन् घरमा आएर नि बहिनीले ग्रिन कलर लगाइदियो मजाले है।
मलाई एकदम ब्याड फिल भइरह।
हाम्रो प्रतीकको हालत अझै खेल्दैछ। कपडा फेरिदिनु पर्ने अब सट्ट हात खुट्टा सब लक्कै सबै पुसेर अर्को कपडा लगाइदिनु। यति भन्दै आजको भ्लगमा यहीँ इन्ड गर्न चाहन्छु। Bye bye. Say bye bye.
Bye bye.
Samiksha, bye bye. Pratik, bye bye. प्रतीकलाई कस्तो लाग्यो त नि? कस्तो लाग्यो त नि आज हजुरको होली? ब्याड?
गुड भन्न।
ब्याड लाग्यो? कपडा पट्याउनु पर्ने छ। ल, बाई बाई साथीहरू। बहिनी चाहिँ उता टोयलेट गयो। सो साथीहरू, बाई बाई।